सुमना श्रेष्ठको संयोजकत्वमा भ्रष्टाचारीलाई विस्थापित गर्न हर्क बालेनले नयाँ पार्टी खोल्दै हर्क बालेन समर्थकमा उत्साहको लहर। 65 मिनेट लामो छलफलमा पार्टीको नाम चाहिँ यकिन नभएको खुलासापछि अहिले सामाजिक सञ्जालमा हलचल भएको छ। कुनै जमानाका लोकप्रिय लोकस्रष्टा भगवान भण्डारीले रातारात सनसनी मचाउने दावी गरेपछि अहिले सामाजिक सञ्जाल र जताततै बालेनले पार्टी खोल्ने चर्चा परिचर्चा हुन थालेको छ। लामो समयदेखि अमेरिकामा बस्दै आएका लोकगायक भण्डारीले लेखेको एउटा फेसबुक स्ट्याटसले राजनीतिक बजार तताएको छ। उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह सहित भर्चुअल बैठक बसेर भ्रष्टाचारीलाई विस्थापित गर्न नयाँ पार्टी खोल्ने विषयमा महत्त्वपूर्ण छलफल भएको भन्दै करिब 65 मिनेट लामो छलफलमा पार्टीको नयाँ नाम राख्ने र सुमना श्रेष्ठ संयोजक हुनेमा सहमति जुटेको भण्डारीले दावी गरेका छन्। भण्डारीको यस्तो दावी कसैले पत्याएका छन् त कसैले पत्याएका छैनन्। कतिपयले चाहिँ रासोपाको विखण्डन ल्याउने उद्देश्यले भ्रामक प्रचार गरेको आरोप समेत लगाएका छन्। तर भगवान भण्डारीको यो पहिलो स्ट्याटस भने होइन। उनले फेसबुकमा बारम्बार यस्तो आशय व्यक्त गर्ने गरेका छन्। तर यस्तो दावी भण्डारी एक्लैले आज मात्रै गरेका होइनन्। केही संकेत यो भन्दा पहिला पनि देखिएको थियो। 2080 सालको मङ्सिरमा हर्क साम्पाङले काठमाडौँमा आएर बालेनसँग भेटवार्ता गरे लगत्तै नयाँ शक्तिको निर्माण हुनेछ भनेर स्ट्याटस लेखेका थिए। गत फागुनमा पनि साम्पाङले नयाँ पार्टी खोल्ने इच्छा फेसबुकबाट व्यक्त गरेका थिए र भनेका थिए, यदि 84मा बहुमत दिने भए म पार्टी खोल्छु। यद्यपि बालेनले भने अहिलेसम्म आफ्नो मिसन 84 के हो भन्ने कुनै पनि संकेत सार्वजनिक रूपमा व्यक्त गरेका छैनन्। तर बालेनले पार्टी खोल्ने चर्चाले सबैभन्दा बढी तरङ्गित बनेको छ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। भगवान भण्डारीले बालेनको नयाँ पार्टीको संयोजक भनेर दावी गरेकी सहमहामन्त्री पद त्यागे पनि पार्टीको जिम्मेवार केन्द्रीय सदस्य र समानुपातिक सांसद सुमना श्रेष्ठ अहिलेसम्म रासोपामै छिन्। तर पदबाट राजीनामा दिँदा नै 84मा बालेनसँग मिल्ने उनको सम्भावित रोड म्याप बारे खासखुस हल्ला भने चलेकै छ। तर वर्तमान समयमा हल्ला र चर्चा कमाएको भगवान भण्डारीको स्ट्याटस बारे कुनै आधिकारिकता पाएको छैन। बालेनले 84मा के गर्ने भनेर अहिलेसम्म कुनै सोच नै नबनाएको बालेन निकट स्रोतले दावी गरेको छ। हिजो बसेको भनिएको भर्चुअल बैठकका विषयमा कुनै आधिकारिक सूचना आएको छैन। यता सुमनाले भने भण्डारीको दावीलाई ठाडै अस्वीकार गरेकी छिन्। अहिलेसम्म कुनै आधिकारिक सूचना भने आएको छैन। कसैले भण्डारीको कल्पना भनेका छन् भने कसैले समर्थन सहित भण्डारीको वाइवाई गरेका छन्।